नामै गुप्त नवरात्र, गुप्त रूपबाट गरिने साधना भनेको यस्तो खजाना हो कि हामीसँग ब्याङ्कमा पैसा छ, तर हामीसँग पैसा कति छ ब्याङ्कमा भन्ने अरू कसैलाई पनि थाहा नहोस्। जतिखेर हामीलाई चाहिन्छ त्यो पैसा हामीले निकाल्न सक्दछौँ। त्यस्तै आफूमा साधना भर्नुपर्छ। यसपल्ट यो असाढको 32 गतेबाट श्रावणको 24 गतेसम्म बृहस्पति अस्त छ। त नयाँ व्रत बस्नेहरूको लागि गुप्त नवरात्रमा नयाँ साधना गर्नेहरूले के गर्ने भन्दा सप्तमी, अष्टमी, नवमीमा विशेष तरिकाबाट तपाईँले अर्चन पूजाहरू जो गरिल्याउनु भएको छ पहिलादेखि नै गर्न सक्नुहुन्छ भने यी दुईटा नवरात्रलाई चाहिँ गुप्त नवरात्र भनिन्छ। दसैँमा जस्तो ठुला विधानहरू गर्नु पर्दैन, किनकि यहाँ गुप्त रूपबाट गरिने साधना हो, गुप्त तरिकाबाट गरिने अनुष्ठान, यी सबैको लागि अत्यन्त उत्तम समय गुप्त नवरात्र। गुप्त साधना, चाहे गुप्त जप, गुप्त मन्त्रहरूको साधना, गुप्त तरिकाबाट गरिने पाठ, गुप्त तरिकाबाट गरिने अनुष्ठान, यी सबैको लागि अत्यन्त उत्तम समय गुप्त नवरात्र। हाम्रा नवरात्र विशेष गरेर चारवटा हुन्छन्। दसैँको नवरात्र र चैत्रको नवरात्र त धेरै भक्तहरूलाई थाहा हुन्छ, तर साधना सम्पन्न व्यक्तिहरूलाई नै बढी ख्याल गरिने नवरात्र भनेका अरू दुईटा हुन्छन्। त्यो एउटा त असाढ शुक्ल पक्षको नवरात्र र अर्को चाहिँ माघको नवरात्र। यी दुईटा नवरात्रलाई चाहिँ गुप्त नवरात्र भनिन्छ। त यसपल्ट अस्ति पुरुषोत्तम महिना परेको कारणले गर्दाखेरि असाढको जुन गुप्त नवरात्र छ त्यो पछाडि ठेलिएर चाहिँ असाढको 31 गतेबाट गुप्त नवरात्र प्रारम्भ छ, जो श्रावणको 7 गते नवमी तिथि र 8 गते दशमी भएर पूर्ण हुन्छ। त यो नवरात्रमा के गर्ने भन्दा जस्तो सकिन्छ एउटा घट स्थापना गर्ने भन्ने छँदैछ, तर घट स्थापना पूजा स्थलमा बसेर साधनाको हिसाबले गर्छु भन्दा घट स्थापना गरियो। अब यसमा दसैँमा जस्तो ठुला विधानहरू गर्नु पर्दैन, किनकि यहाँ गुप्त रूपबाट गरिने साधना हो। र अब यो असाढको 31 गतेबाट जब नवरात्र प्रारम्भ हुन्छ, यो नवरात्रमा विशेष गरेर भागवतमको पाठ, देवी भागवतमको पाठ, वराह पुराणको पाठ, त्यस्तै गरेर श्रीमद् वाल्मीकि रामायणको पाठ अथवा कुनै स्तोत्रहरूको पाठ, म यति आवृत्ति यो स्तोत्र पाठ गर्छु यो नवरात्रभरिमा भनेर सङ्कल्प लिने। र अब सङ्कल्प लिने कुरामा यसपल्ट यो असाढको 32 गतेबाट श्रावणको 24 गतेसम्म बृहस्पति अस्त छ। त नयाँ व्रत बस्नेहरूको लागि गुप्त नवरात्रमा नयाँ साधना गर्नेहरूले के गर्ने भन्दा यसैपल्टबाट नयाँ ढङ्गबाट तपाईँले साधना गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले सङ्कल्प लिएर यो नै सुरुवात हो भनेर सङ्कल्प नलिनुहोला। तर अब सङ्कल्प नलिए पनि तपाईँको मनमा चाहिँ इच्छा हुँदाखेरि तपाईँले जप, पूजा पाठ आदिहरू सबै कुरा गर्न सक्नुभयो, तर नयाँ को लागि चाहिँ कार्य प्रारम्भ नगर्नुहोला। र जसले गुप्त नवरात्रमा साधना गरी ल्याउनु भएको छ, जप होम आदि जो पनि गरी ल्याउनु भएको छ भने फेरि बृहस्पति अस्तले तपाईँलाई त्यत्रो छेकबार गर्दैन, तपाईँले निसङ्कोच गर्न सक्नुहुन्छ। र आमा भाउजू दिदीबहिनीहरूले साधना पहिलादेखि नै गर्दै हुनुहुन्थ्यो, अब यो बिचमा चाहिँ मासिक धर्म भयो भने त्यतिखेर के गर्ने भन्दा आफ्ना खानपिनका आचार विचारका जुन व्यवहारहरू छन् त्यसलाई यथावत राख्ने, त्यो जप पूजा पाठ हवन आदि जे गर्नुहुन्थ्यो त्यो कुरालाई चाहिँ त्यो अवधिभरिको लागि विश्राम दिने, मानसिक रूपबाट भगवानको स्मरण गर्न सकिन्छ। अब यो हाम्रो प्रारम्भ छ असाढको 31 गतेबाट र 32को महिना छ भने श्रावणको 7 गते नवमी छ। नवरात्रमा यहाँहरूले हामीहरूको अगाडिका भिडियोहरूबाट पनि थाहा पाउनु भएको छ, घट स्थापना अत्यन्त महत्त्वपूर्ण कुरा हो भने अब त्यहाँबाट अगाडि गर्दै जाँदाखेरि नौवैँ दिनको व्रत गर्न सकिँदैन भने पनि सप्तमी, अष्टमी र नवमी यी व्रतहरू अत्यन्त महत्त्वपूर्ण छन्। त यो गुप्त नवरात्रमा पनि सुरुबाटै व्रत गर्न सक्नुहुन्न भने यहाँहरूले श्रावणको 7 गते नवमी छ भनेपछि 5 गतेबाट 5, 6, 7 सप्तमी, अष्टमी, नवमीमा विशेष तरिकाबाट तपाईँले अर्चन पूजाहरू जो गरिल्याउनु भएको छ पहिलादेखि नै गर्न सक्नुहुन्छ भने श्रावणको 8 गते चाहिँ दशमीमा त्यसलाई पूर्ण रूपबाट विश्राम विसर्जन गर्न सक्नुहुन्छ। र विशेष गरेर यसमा चाहिँ अन्य पूजा पाठ हाम्रो जस्तो दसैँको आश्विनको नवरात्रमा जस्तो जमरा आदि आदि कुराहरू हुन्छन्, यसमा चाहिँ ती सबै कुरालाई बढाउनुभन्दा पनि हामीहरूले आफ्नो मनलाई सक्षम पार्नको लागि आफूले आफूलाई मनैभित्रबाट आध्यात्मिक ऊर्जा प्राप्त गरेर सक्षम र सात्विक बन्नको लागि यहाँहरूले वाल्मीकि रामायण पाठ गर्न सक्नुहुन्छ।
भागवतम पाठ गर्न सक्नुहुन्छ, वराह पुराणम पाठ गर्न सक्नुहुन्छ, देवी भागवतम पाठ गर्न सक्नुहुन्छ या अन्यान्य पुराणहरू पाठ गर्न सक्नुहुन्छ, अथवा नवरात्रमा शक्ति ऊर्जा प्राप्तिको लागि भनेर शिवार्चन आदिहरू यहाँहरूले गर्न सक्नुहुन्छ। र यस्तो समय हो, नामै गुप्त नवरात्र, गुप्त रूपबाट गरिने साधना भनेको यस्तो खजाना हो कि हामीसँग ब्याङ्कमा पैसा छ, तर हामीसँग पैसा कति छ ब्याङ्कमा भन्ने अरू कसैलाई पनि थाहा नहोस्। जतिखेर हामीलाई चाहिन्छ त्यो पैसा हामीले निकाल्न सक्दछौँ। त्यस्तै आफूमा साधना भर्नुपर्छ। जस्ता हाम्रा गुरुजनहरूले, हाम्रा धामी झाँक्रीहरूले, हाम्रा माताजी जो अहिले विभिन्न माताहरू हुनुहुन्छ, माताहरूले अथवा आध्यात्मिक कर्म गर्नेहरूले आफूभित्र आध्यात्मिकता भर्नु पर्यो, जप भर्नु पर्यो, पूजाको शक्ति भर्नु पर्यो, पाठको शक्ति भर्नु पर्यो, आराधनाको शक्ति भर्नु पर्यो, भक्तिको शक्ति भर्नु पर्यो। अनि भगवानको कृपा प्रसादम आफूभित्र भरेपछि त्यो छ भने जहिले जसलाई जहाँ आवश्यकता पर्दछ त्यो ठाउँमा हामीले प्रदान गर्न सक्दछौँ। अब हामी आफै खाली छौँ भने अर्कालाई के दिन सक्छौँ? त्यसैले गुप्त नवरात्रको समय जो असाढको 31 गतेबाट श्रावणको 7 गतेसम्म छ, यसमा चाहिँ हामीले ऊर्जा प्राप्त गर्नको लागि साधना गरौँ। यही नै यहाँहरूसँग हामी भन्दछौँ। र यहाँहरूलाई बराह दर्शन युट्युब च्यानल तथा फेसबुक पेजको माध्यमबाट म योगेश बराह क्षेत्र तथा क्यामेरामा हाम्रो आदित्य भाइको तर्फबाट पनि यहाँहरूलाई गुप्त नवरात्रको र गुप्त बारा निर्माण समूहको तर्फबाट, बराह दर्शन फाउन्डेसनको तर्फबाट, समस्त बराह क्षेत्रवासीको तर्फबाट पनि धेरै धेरै माताको कृपा बनोस्, भगवानको कृपा बनोस्, भगवान बराहले तनको रक्षा गर्नुहोस्, गुप्त बाराले मनको रक्षा गर्नुहोस् र धन र प्रेमको रक्षा प्रेमकी देवी धरणी माताले गर्नुहोस् भन्दै गुप्त र नवरात्रको पुनः पुनः यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।